परिश्रमको फल मिठो हुन्छ भने नभने साँच्चीकै रहेछ।
दाइ नमस्ते।
ओहो बहिनी, तिमी पो?
हजुर। ओहो दाइ, कति राम्रो तरकारी है।
अँ बहिनी, यसपालि त राम्रो तरकारी फलिरहेछ।
यसपालि त धेरै राम्रो हुने भयो त तरकारी। राम्रो फलेको रहेछ। दाइ, म पैसा लिन आएको।
ए बहिनी, तिमी यहाँ आएछौ? दिदी घरमै हुनुहुन्छ, दिदीसँग लिन नि त।
हुन्छ दाइ। कति धेरै कनिका रहेछ। बच्चाको खुसी नै आमाको खुसी हो। आफूले नखाई नखाई बच्चालाई खुवाउन पाउँदा आमाको मन त्यसै खुसी हुँदो रहेछ।
यो पायो त फेसनमा चलेको, हिरो जस्तो देख्नलाई बनेको, चिया छानेको, बोलीले हाँसाउन कति जानेको।
पत्रकार मित्रहरू, आजको मन्त्रिपरिषदको बैठकले मूलत दुईवटा निर्णय गरेको छ। एउटा चाहिँ मुलुकभर कोरोनाको संक्रमण जोखिम न्यूनीकरण गर्न हामीले चालेको लकडाउनको अवधि आगामी वैशाख 25 गते बिहिबार मध्यरातिसम्मका लागि बढाइएको छ।
कोरोना भाइरसको कारण कम्पनीबाट तलब पनि रोकिदियो, अलिअलि भएको पैसा पनि गीतालाई दियो, भएको रासन पनि सकियो। अब सबैजना भोकै पर्ने भयो। हे भगवान, अब के गर्ने होला? मैले आजसम्म कसैसँग सहयोग पनि मागेको थिएन। जे पर्ला पर्ला, साथीभाइहरूसँग एकचोटि सहयोग माग्नुपर्छ क्या हो कतै। यसरी त परिवारलाई भोकै राख्न सक्दिनँ, मर्नुभन्दा बौलाउनु निको बरु। उफ, साथीहरूबाट सहयोग माग्दा नि कतै पाएन। हामी जस्तो मध्यम परिवारले रासन माग्न जान पनि गाह्रो। कसरी माग्नु? माग्न गए पनि उल्टै कुरा काट्न थाल्छन्। हाम्रो समाज नै यस्तै छ। यति राम्रो घर छ, रासन लिन आएको भन्न थाल्छ। मेरो इज्जत पुरै माटोमा मिल्छ। लोन लिएर घर बनाए, अब बैङ्कको किस्ता कसरी तिर्ने? यस्तो बेलामा अब के गर्ने होला? हे भगवान, यस्तो समस्या कहिल्यै आएको थिएन।
भाइ चिया लिऊ। भाइ, के भयो तिमीलाई? किन टोलाइरा?
के भएन दिदी?
किन टोलाइरा त त्यसै?
हेर्नु नि दिदी, कम्पनीबाट तलब पनि नदिने रे, अलिअलि भएको पैसा नि सबै गीतालाई पठाइदियो, अलिअलि सामान भएको नि सबै सकियो, साथीभाइहरूसँग सरसामान माग्यो नि कसैले पत्ताएन। अब के गर्ने होला दिदी?
चिन्ता नलिकन भाइ, केही न केही उपाय त लाग्ला नि। बुढापाकाहरूको उखान सुने छैनौ, दुःख पर्दा नआत्तिनु, सुख पर्दा नमात्तिनु। केही न केही त अब गुजारा त गरौँला नि, आत्तिएर हुन्न नि यस्तो बेलामा।
अब तपाईँहरूलाई भोकै राख्ने म सक्दिनँ।
चिन्ता नलिकन भाइ, टेन्सन लिएर मात्रै हुन्छ र? यो कोरोना भाइरस जताततै फैलिरहेछ, यस्तो बेलामा अलिअलि एडजस्टमेन्ट त गर्नु पर्यो नि।
यसो त एडजस्टमेन्ट गरेकै हो। सरकारले लकडाउन बढाएर वैशाख 25 गतेसम्म पुर्यायो। घरमा भएको सामान पैसाहरू सबै सकिसक्यो। अब कसरी बाँचेला होला? अब कोरोनाले धेरै मुस्किल बनायो।
भाइ म किचनमा हेर्छु नि त, अलिअलि त होला नि किचनमा नि।
हस् दिदी। छोरालाई फोन गर्नु पर्यो एक तलाको। सन्चै छौ छोरा?
सन्चै छु बाबा, हजुरलाई कस्तो छ नि?
यतै सबै ठिकै छ। तिमीसँग बोल्न मन लागेर फोन गरेको छोरा।
यताको केही चिन्ता लिनु पर्दैन, लकडाउन खुलेपछि हामी घर आउँछौँ।
हुन्छ छोरा, तिम्रो मम्मी कहाँ छिन् त?
मम्मी एकैछिन बाहिर जानुभएको छ।
ल छोरा, तिम्रो र मम्मीको ख्याल गर, लकडाउन सकेपछि घर आउन त।
हजुरले आफ्नो ख्याल गर्नु है। अहिलेको लागि फोन राखिदिनु।
चामल त आजलाई पुग्ने रहेछ, के दाल पनि छैन, केही पनि छैन, सबै सकियो। केरा पनि अलिकति रहेछ, पास्ता पनि एक दिनलाई पुग्ने छ, भुजा अलिकति छ, केही छैन, केही पनि छैन।
सामान केही छ त दिदी?
अहिलेलाई त पुग्छ भाइ, भरे भोलिको लागि चाहिँ खै पुग्दैन होला। Thank you बेटा, कस्तो ज्ञानी के मेरो छोरी त। ल
दिदी एकछिन म बाहिर गएर आउँछु है त।
किन जानु पर्यो?
होइन एकछिन काम छ कि त्यहाँ, त्यही भएर।
नजाऊ, यस्तो चारैतिर बन्द छ।
होइन म एकछिन गएर आउँछु कि, एकैछिन काम छ त्यही भएर।
यो केटा हेरेर भनेको नि टेर्दैन, भनेको त मान्नु नि, नजा भन्दा नि नटेर्नु। पनि कहाँ गयो होला? नजा नजा भनेको मरे टेर्ने होइन, यस्तो चारैतिर बन्द छ भनेको नि एउटा सुन्दैन, जसो तसो त चलिहाल्थ्यो नि। किन हो किन मान्दै मान्दैन, चारैतिर बन्द छ, पुलिसहरू पनि हिँडिरह, अहिलेसम्म आएन, कहाँ गयो होला त? बाहिर गएर हेर्नुपर्छ क्या हो एकछिन। गएछ यो भाइ,
ए
यो त यहाँ पो रहेछ। के भयो? ल हिँड भित्र, हिँड हिँड, ल हिँड। त भनेको टेर्दैन, मैले नजाऊ भने त हो नि। ल हिँड।
ठेसे।